चाहिँ हाम्रो नेवा देय दबू बिर्तामोड नगर समितिद्वारा आयोजित वन भोज कार्यक्रम हो। आज चाहिँ मिति 2081 साल फागुन 3 गते शनिबारको दिन। स्थान चाहिँ बुरुङ्गा। र यो चाहिँ खाजाको टाइम भइरहेछ। अहिले ठ्याक्कै 10 बजे, 10:30 भइसकेछ। खाजामा चाहिँ के के रहेछ आज? यता अन्डा, यता आलु, यता चना, हजुर हजुर, यता चिउरा। ए ल ल,
हजुर,
के छ आज?
आज हाम्रो नेवारको पिकनिक छ। नेवा देय दबू नगर समितिद्वारा दसैँ वडाको पिकनिक वनभोज कार्यक्रम।
ए खाजामा अनि
के खाने? खाजामा अन्डा, आलुदम, चना, मुरै,
ए
ब्ल्याक टी यहाँ यी
ए ए ब्ल्याक चाहिँ अलिक टी भन्दा पनि अर्को चाहिँ भए झन् त मजा हुन्थ्यो होला होइन?
अर्को पनि छ, ऐना पनि छ दाजु, एकछिनमा सकिन्छ कि क्या हौ।
ए ल त ड्रेसमै आउनु भएछ तपाईँ त।
हजुर, अन्डा मात्रै खाने? यता यहाँ दिनु त।
ल
चिया त सिद्धो कि
ल ल, रम हो।
पिकनिकमा उपस्थित हुनुभएका महानुभावहरूलाई नेवा देय दबू बिर्तामोडको आयोजनामा पिकनिक प्राङ्गणमा आउनुभएका सम्पूर्ण भाजु माइजूहरूलाई सबैभन्दा पहिला ज्येष्ठ नागरिक।
हाम्रो खाजा चलिरहेको छ।
चलिरहेछ खाजा, राम्रो चल्दैछ अन्डा।
अन्डा कतिको चल्दैछ त? राम्रो चल्दैछ।
नेवारको अन्डा चलेन भने त फेरि
ल अब छोइलाहरू चाहिँ भरे मात्रै होला होइन?
बनिँदैछ
ए ल ठिक छ।
छोइला।
यता चाहिँ हाम्रो खाना बन्दैछ र यहाँ छ चिकन रोस्ट, यता छ पकौडा बन्दैछ भने यतापट्टि सब्जी कटाई र यता चाहिँ हाम्रो छोइला तयार हुँदैछ।
नेवा देय दबू बिर्तामोड नगर समिति निवर्तमान नायक आदरणीय छत्रबहादुर श्रेष्ठज्यूलाई यस सभाका सभाध्यक्ष गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँ समितिका पदाधिकारीज्यू आजको यस कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिन हुनको लागि विनम्रता अनुरोध गर्दछु। ताली बजेन किन हो? अघि नाच्दाखेरि त धेरै हामी नाचेको थियौँ, तालीले सम्मान गरिदिनु हुन, किनभने ताली नै हो हाम्रो सबै एक्सर्साइज पनि हो। अब म सरस्वती आसन ग्रहणको क्रम जो कृष्ण उदासज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मिसा दबू अध्यक्ष आदरणीय तेलरूपा श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। अध्यक्ष आदरणीय माया खड्की प्रधानज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी नेवा देय दबू झापा जिल्ला सचिवालय सदस्य आदरणीय रत्नकुमार श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको क्रम जोडी नै रहनेछ। आसन ग्रहणको क्रमको नयाँ नवनियुक्त समितिको लिस्ट मलाई प्रदान गरिदिनु हुन आदरणीय दिलीप प्रधानज्यूलाई अनुरोध गर्दछु। श्रेष्ठज्यूलाई विशेष अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु।
नेवा देय दबू बिर्ता अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी महिला सचिव नयाँ समितिको आदरणीय गङ्गा श्रेष्ठ देखिरहेको छु। नेवा ड्रेसमा उपस्थित हुनुभएका आदरणीय छोरी लक्ष्मी श्रेष्ठज्यू उहाँ पछाडि बस्नुभएको छ, उहाँलाई ड्रेसकै लागि र यस कार्यक्रममा अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लक्ष्मी श्रेष्ठ।
सबै वडाको नाम लेखिदिनु। सबै।
को संयोजक पनि हुनुहुन्छ, उहाँलाई तालीले स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आज यो वनभोज कार्यक्रममा रमाइलो रहनुहुने सम्पूर्णलाई सर्वप्रथम जोजोलोपा भन्दै आज यस वनभोज कार्यक्रम सँगसँगै आज हाम्रो जोजोलोपा नमस्कार भन्न चाहन्छु, जोजोलोपा भन्न चाहन्छु। हवस् त, धन्यवाद।
जोकाट गरिदिनु हुन आदरणीय भतिजा यज्ञराज श्रेष्ठज्यूलाई अनुरोध गर्दछु।
दाजु एकछिन है, लाउनु है। एकछिन यो बालेर मात्रै काका।
तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै र कार्यक्रमको उद्घाटन भइसकेको छ। सबैले ताली।
आज हामीले नेवा देय दबू बिर्तामोड नगर समितिले ठुलो त नभनौँ सानो वनभोज कार्यक्रम आयोजना गरेका छौँ। हाम्रो नगरका यो पद हस्तान्तरण कार्यक्रम हामीले विधिवत रूपले गरेका थिएनौँ, किनभने नगरका अधिवेशन साथसाथै हाम्रो जिल्ला अधिवेशनको चटारो पऱ्यो, त्यस पछाडि प्रदेशको अधिवेशनको चटारो पऱ्यो। हुँदै गर्दाखेरि आज हामीले बल्ल यो फागुन 3 गते हामीले साइट जोडायौँ। नजिकमा मेरै ठाउँमा आएर आसन गरिदिनु हुन भन्ने म अनुरोध गर्दछु। र साथै उहाँका अर्धाङ्गिनी मेरो भाउजूलाई पनि सँगै बस्नका लागि म अनुरोध गर्दछु। भाउजू
ल ताली है, ताली।
प्रथम महिला नगरको र उहाँ अहिले हाम्रो बिर्तामोड वडा नम्बर 5 को उपाध्यक्ष, महिला उपाध्यक्ष पनि हुनुहुन्छ र उहाँलाई म स्वागत सम्मान गर्दै र गर्नका निम्ति हामी यहाँ आतुर छौँ। र बिर्तामोड नगर समितिका नवनिर्वाचित टेकबहादुर श्रेष्ठलाई यो गइरहेको छु विधिवत रूपले। यहाँले यो हस्तान्तरण गरिरहँदाखेरि तालीले सबैले चाहिँ स्वागत सम्मान गरिदिनुहुन्छ भने म पूर्ण आशा राख्दै म यस कार्यक्रमलाई सुरु गर्न चाहन्छु। धन्यवाद।
श्रेष्ठज्यू, सचिव महिला उपाध्यक्ष मनकुमारी श्रेष्ठज्यू, उपस्थित समितिलाई यो माइनेट बुक हस्तान्तरणको औपचारिकता पुरा गरेकोमा सबैले ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यो औपचारिकता मात्रै हो,
अलिकति है। ल ल।
ताली बजाइदिनु होला।
राम्रो काम गर्नु होला, मेरो शुभकामना छ, बधाई छ, धन्यवाद।
सुन्नुभएका सम्पूर्ण नेवा देय दबू नगर समिति, जिल्ला, प्रदेश र विभिन्न वडाबाट आउनु पाल्नुहुने सम्पूर्ण वडाध्यक्षज्यू र सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी र साना नानी बाबुहरूमा म मनकुमारी प्रधान, वर्तमान कोषाध्यक्ष र अहिले वर्तमान उपाध्यक्षको तर्फबाट सबैजनामा जोजोलोपा। सबै हाम्रो आय व्यय त अस्ति नै भइसकेको छ र हामीले तेस्रो अधिवेशनसम्मको खर्च आय गर्दैछु। धन्यवाद।
र मैले पनि आफ्नो प्रतिबद्धता दोहोऱ्याउन पर्छ। मैले 2072 सालबाट नेवा देय दबू बिर्तामोड नगर समितिको संस्थापक सदस्य बन्दै, आजीवन सदस्य बन्दै विभिन्न कार्यहरूमा जानी नजानी यो 9 वर्षको अन्तरालमा काम गरेर आएको यहाँहरूलाई अनुभूति गराउँदै म अहिले निवर्तमान सचिव भइरहेको छु र सम्पूर्ण आजको मेरो सचिवको पदलाई चाहिँ वर्तमान सिनियर वरिष्ठ सचिव आदरणीय दिलीप प्रधानज्यूलाई यस कार्यभारहरूलाई सम्हालिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म यहाँहरूलाई फेरि पनि भन्न चाहन्छु, काम गर्दै जाँदाखेरि जाने अन्जानेमा हामीबाट मबाट भएका भुलहरूलाई यहाँहरूले अन्जान सम्झेर सुझाव दिनुहुन हार्दिक अनुरोध गर्दछु। यदि राम्रा कामहरू भएछन् भने पछाडि पछाडि भनिदिनु हुन, प्रशंसा गरिदिनु हुन अनुरोध गर्दछु। अब यहाँबाट म आज यस माइकलाई यहाँ हस्तान्तरण गर्दै यहाँबाट अब 3 वर्षको लागि म यहाँको सक्रियतामा नरहे तापनि बाहिरबाट मैले यहाँहरूलाई के सहयोग गर्नुपर्नेछ भन्ने कुरा दिलीप प्रधानज्यूलाई माइक्रोफोन पनि हस्तान्तरण गर्दछु।
धन्यवाद। प्रधान नेवा देय दबू बिर्तामोड नगर समितिका निवर्तमान सचिव र वर्तमान पनि सचिवै कार्यभार सम्हाल्नलाई तयार भएर तपाईँहरूमाझ उपस्थित भएको छु। र अब हामी कार्यक्रमलाई लामो बनाउनु भन्दा पनि हामी छोट्याउने क्रममा छौँ। सबैको राय सल्लाह र सुझाव अनुसार गर्दछु र उहाँ ग्रहण गर्न चाहन्छु। अब धेरै कुरा नगरिकन आजको प्रमुख अतिथिलाई कार्यक्रमबारे र उहाँको राय सल्लाह सुझाव र शुभकामना मन्तव्यको लागि आजका प्रमुख अतिथि केन्द्रीय महाधिवेशन प्रतिनिधि र कोशी प्रदेश सल्लाहकार इन्द्रबहादुर श्रेष्ठज्यूलाई आफ्नो सारगर्भित मन्तव्य राखिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
निर्वाचित सचिवज्यू, भर्खरै आफ्नो कार्यभार जिम्मा लिनुभएका आजका अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू लगायत राष्ट्रिय परिषद, जिल्ला सदस्य, वडा सदस्यहरू, नगर पदाधिकारीज्यूहरू समग्रलाई मैले एकमुष्ट जोजोलोपा भने। बिहान उठ्ने बित्तिकै हिमाल हेर्न पाइयोस्, बाँचुन्जेल हामी सबैले नेवार भन्न पाइयोस्। अब यहाँहरूलाई भोक त पक्कै लागेको छैन।
नेवा देय दबू बिर्तामोड नगर समितिका वर्तमान अध्यक्ष श्री टेकबहादुर श्रेष्ठज्यूलाई माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु र म पनि बिदा हुन चाहन्छु। धन्यवाद। जोजोलोपा।
कार्यक्रम सञ्चालक छ्यान्जे दिलीप प्रधानज्यू, आज यस कन्काई माई पवित्र स्थलको पूर्वमा रहेको धनुषकोटीको भुरुङ्गा भन्ने मातृभूमिमा हामी रहिरहँदाखेरि अर्थात् मैले बोलिरहँदाखेरि एउटा गौरव पनि मलाई महसुस, मलाई मात्रै नभएर सम्पूर्ण बिर्तामोड नगरपालिका नगर समितिका पदाधिकारीज्यूहरू, त्यस्तै वडाका पदाधिकारीज्यूहरू, विभिन्न तह र तबकामा रहनुहुने सम्पूर्ण भाजु मैजूहरूलाई म एकमुष्ट जोजोलोपा जोजोलोपा नमस्ते भन्दछु। वडा समिति सबैको प्रतिबद्धता म जाहेर गर्न चाहन्छु। तर यसमा के चाहिँ आवश्यक छ भने सबका साथ सबका विकास भन्दै गर्दा सबैको साथ चाहिँ चाहियो। हामीले कार्यक्रम राख्दै गर्दाखेरि, हामीले बोलाउँदै गर्दाखेरि तपाईँहरूको उपस्थिति नगण्य रह्यो भने त्यो कार्यक्रम गर्नु त्यति आएको जाँगर पनि हामीबाट फेरि ओइलाएर जाने, आलस्यपन आउने। भाजु मैजूहरूलाई मैले यहीँबाट अनुरोध गर्छु, तपाईँहरूको साथ र सहयोग पाएँ भने तपाईँहरूको सल्लाह सुझावको अनुसार प्रत्येक वडामा समय वडा समितिको सल्लाह अनुसार म हरेक वडामा आइपुग्ने छु। तपाईँहरूसँग भलाकुसारी गर्ने नै छु। तपाईँहरूको सल्लाह सुझाव अवश्य म लिने नै छु। तथापि मैले गर्दै गर्दा, म हिँड्दै गर्दा कहीँ बाटो बिराउन लाग्यो भने तपाईँहरूले झकझगाउनु हुनेछ, मलाई यसो होइन यस्तो गर्नुपर्नेछ भन्नुहुनेछ भन्ने आशा र अपेक्षा पनि मैले राख्नेछु। जसरी निवर्तमान नगर समिति मेरो अनुरोध छ, भाषा आएन जात हराउने भन्ने परिप्रेक्ष्यमा मैले केही यहाँ लेखेर पनि आज भन्छु भनेर त होइन, तर मेरो आफ्नो लागि र मैले आजका प्रमुख अतिथि लगायत विशिष्ट पनि गरेँ। उहाँहरूले केही न केही कार्यक्रममा दुई चार शब्दहरू आफ्नो भाषामा भनिदिनु हुनेछ। जस्तो आज कृष्ण उदासजी दाइ यहाँ कता गइसक्नुभयो, के भयो, उहाँले सिकाउनु हुन्थ्यो पहिले हामीलाई जोजोलपा सबैले भन्नुपर्छ भन्दै उहाँले सिकाउँदा आज जोजोलपा भन्ने शब्द म आइसकेँ। सुभाए पनि मैले उहाँहरूबाट सिकेको। आज एउटा फेरि मैले त्यही पुस्तक माध्यमबाट मैले लिएर आएको छु। त्यसलाई उहाँ मफुला भनेको के चिज रहेछ, यिनीहरू साथमा तपाईँहरूले मफुला भने तपाईँले अब कहीँ भेट्नुहुन्छ भने मलाई पनि भेट्नु भने मफुला भनिदिनु होला। मैले भन्छु मफु, त्यो भनेको म सन्चै छु भन्ने शब्दहरू हुँदो रहेछ। त्यस्तै हामीले हरेक कार्यक्रममा घरती भाषा बोल्यो भने हाम्रा छोराछोरीले पनि केही न केही त सिक्नुहुन्छ। कसैले सिकाएन, कहीँ पाठशाला छैन, हाम्रो समापन भएको घोषणा गर्दै सुभाए सुभाया सुभाया जोजोलोपा मफुला, जय नेपाल।
के के छ?
उता चाहिँ छोइला थियो, कोइला थियो होइन, ऐला यता चाहिँ छैला।
यो चाहिँ छोइला हो। ए राँगाको छोइला है। ल यो चाहिँ छोइला।
हजुर राँगै हो नि, छैला भनेपछि त।
र यतापट्टि चाहिँ के छ अरे त?
यता ऐला।
ए ल
मेरो ऐला हो कता छैला भन्नु।
ल यो चाहिँ के हो, ब्रेकफास्ट हो कि? ए।
पनि ओइला त
फेरि हामीलाई भएन भने त अनि हुँदैन नि।
त्यही त, हामी छौँ है यहाँ ब्यागमा, बाँकी नै छौँ नि हामी। यता आएर बस्नु भएछ हजुरहरू त। यो चाहिँ पनिर फ्राई हो।
कार्यक्रमको शोभा बढाइदिनु हुन पनि म विनम्र अनुरोध गर्दछु। कृपया सम्मानित हुनुहुने हाम्रो आजको यस नेवा देय दबू बिर्तामोड नगर समितिद्वारा आयोजित सम्मान तथा पद हस्तान्तरण साथै वनभोज कार्यक्रमका विशिष्ट अतिथि पनि हुनुहुन्थ्यो। उहाँ समयको पाबन्दीले गर्दा ग्रहणको लागि बिर्ता लेडी जेसिसका अध्यक्ष निशा शाक्यज्यू हामीमा आज उपस्थित भइसक्नु भएको छ। म उहाँलाई आसन ग्रहणको लागि विनम्र अनुरोध गर्दछु। र अझै एउटा कुर्सीको हामीलाई निवर्तमान पूर्व सचिव छ्यान्जे जीवन श्रेष्ठज्यूलाई वाचन गरिदिन पनि म अनुरोध गर्दै र उहाँलाई सम्मानित नेवा देय दबूका भूतपूर्व निवर्तमान भनौँ निवर्तमान अध्यक्ष इन्द्रबहादुर श्रेष्ठज्यू समेत
पुनः जेसिस परिवारज्यूलाई यो हामीले 3 पल्ट जमर्को गऱ्यौँ सम्मान पत्र दिन। 3 तिहाली पुगेपछि अवश्य सफल हुन्छ भनेपछि आज 3 तिहाली पुग्दैछ। यो सफलतालाई हामीले गौरवता लिनेछौँ। म सरस्वती कविता वाचन गर्न गइरहेछु, श्रवण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नव वर्ष 2025 को शुभकामना, नव वर्ष 2025 को शुभकामना सम्पूर्ण लेडी जेसिसमा, निवर्तमान तथा नव नव समितिमा, नव प्रेसिडेन्ट मैजू निशामा। हामी गौरवान्वित छौँ मानव भएकोमा, हामी गौरवान्वित छौँ नेपाली हुनुमा, हामी गौरवान्वित छौँ तपाईँ नारी हुनुभएकोमा, अनि हामी गौरवान्वित छौँ तपाईँ नेवारी निशा भएकोमा। तपाईँ एक असल छोरी, तपाईँ एक असल सुवासिनी अनि बुहारी, अनि तपाईँ एक असल सुवासिनी आमा और असल गृहिणी, असल व्यवसायी, साथै यस समाजको असल बिन्दु तपाईँ। सफल रहोस् तपाईँको यस कार्यकाल, सफल रहोस् अग्रज तथा तपाईँको सङ्गीको साथ। बधाई छ सम्पूर्ण जेसीमा, बधाई छ शुभकामना प्रेसिडेन्ट निशाजीमा। धन्यवाद। म अब सरस्वती वाचन गर्न गइरहेछु। मैले अस्ति नै लेखेको थिएँ यो कविता, मैले आज सशक्तिको नेवा देय दबू बिर्तामोड नगर समिति बिर्तामोड झापा सम्मान पत्र। नेवा देय दबू बिर्तामोड नगर समितिद्वारा आयोजित विभिन्न कार्यक्रमहरूमा तपाईँले नेवा भाषा, लिपि, संस्कार, मौलिक संस्कृति, वेशभूषाको संरक्षण सम्बन्ध तथा जगेर्नाका लागि पुर्याउनु भएको योगदान तथा बिर्ता लेडिज जेसिसको अध्यक्ष जस्तो गरिमामय पदमा पदासीन हुनुभएकोमा तपाईँ मैजू निशा शाक्य श्रेष्ठज्यूलाई यो सम्मान पत्र प्रदान गरिएको छ। तपाईँको आगामी दिनहरूमा पनि नेवा भाषा, संस्कार, संस्कृतिको जगेर्ना गर्नका लागि अझ महत्त्वपूर्ण भूमिका रहोस् भन्दै हार्दिक शुभकामना व्यक्त गर्दछौँ। त्यस्ताका तत्कालीन सचिव जीवन श्रेष्ठ, विशिष्ट अतिथि, त्यस कार्यक्रमका प्रमुख अतिथि, आजको प्रमुख अतिथि नेवा देय दबू कोशी प्रदेशका निवर्तमान अध्यक्ष इन्द्रबहादुर श्रेष्ठ, त्यस कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्थ्यो बिर्तामोड नगर प्रमुख पवित्र महतरा परसाई तथा तत्कालीन नायक अध्यक्ष नेवा देय दबू बिर्तामोड नगर शक्ति समितिका छत्रबहादुर श्रेष्ठ। यो प्रदानका लागि
र टेकबहादुर श्रेष्ठज्यूबाट निशा शाक्यज्यूलाई उक्त सम्मान पत्र ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्दछु र सम्पूर्ण महानुभावहरूले बनाइदिनु हुन लागि पनि म विनम्र अनुरोध गर्दछु।
म चाहिँ यता जानुपर्छ, म चाहिँ यता जान्छु ल।
ताली कम भयो।
लु है, यता हेर्नु है। भएन। यता यता यता।
बाबु छोरा
आशीर्वाद।
आफ्नो आफ्नो खदा उडाइदिनु न। ल ल, जानु न जानु न जानु न।
नगर समितिका अध्यक्ष श्री टेकबहादुर श्रेष्ठज्यू, त्यस्तै गरी भर्खरै मात्रै सफल अवतरण गरिसक्नुभएका बिर्तामोड नगरका पूर्व अध्यक्ष नै भन्नुपर्छ होला आजदेखि सायद छत्रबहादुर श्रेष्ठज्यू, त्यस्तै गरी आजका यस कार्यक्रमका प्रमुख अतिथि मेरो आदरणीय बुबा नेवा देय दबू प्रदेशका पूर्व अध्यक्ष इन्द्रबहादुर श्रेष्ठज्यू, त्यस्तै गरी सम्पूर्ण विशिष्ट व्यक्तित्वज्यूहरू, नेवा देय दबूका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू जो नगरको पनि हुनुहुन्छ र प्रदेशका पनि पूर्व अध्यक्षज्यूहरू र केन्द्रबाट पनि पाल्नुभएका सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू, वर्तमान पदाधिकारीज्यूहरू, बिर्तामोड देय दबूका सम्पूर्ण कार्य समितिका साथीहरू, साथै यस बिर्तामोड देय दबू भरिबाट पाल्नुभएका सम्पूर्ण वडा अध्यक्षज्यूहरू र सम्पूर्ण वडाबाट पाल्नुभएका कार्य समितिका साथीहरू, अनि यस वनभोज साथै आज यो पद हस्तान्तरण कार्यक्रमलाई सफल अनि भव्य पार्नलाई आफ्नो अमूल्य समय लिएर पाल्नुभएका सम्पूर्णमा स्वीकार्नुहोस्। म तपाईँहरूकै चेली बिर्ता लेडी जेसिसका अध्यक्ष जेसी निशा शाक्यको न्यानो नमस्कार।
ल सुरु भएछ। ल अब चाहिँ खाना सुरु भएछ होइन त? ऊ बुवासँग खिच्नुपर्छ है हामी।
यस्तै यस्तै कार्यक्रमहरू गरेर हाम्रो वनभोज समापन भयो र अन्तिम चरण र बीचबिचमा पनि हामीले विभिन्न गीतहरूमा नाचगान गरेर रमाइलो गऱ्यौँ र मेरो भिडियोलाई पुरा हेरिदिनु भएको र सेयर सब्सक्राइब पनि गरिदिनु होला। र विभिन्न कार्यक्रमहरू पनि गरेका थियौँ हामीले, जस्तै चम्चा दौड, म्युजिकल चेयर, साथसाथै बच्चाहरूको लागि र बिचमा एउटा रमाइलो खेल पनि छ। यस्तो भिडियोहरू चाहिँ म बिचबिचमा राख्दै जानेछु। मेरो च्यानललाई हेरिदिनु होला। धन्यवाद।